तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावमा स्वीकार्नु जनसमरका आवाजहरूको प्रस्तोता म झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते अभिवादन। आदरणीय दर्शक महानुभावहरू, सधैँ झैँ आज पनि एउटा फरक विषय लिएर यहाँहरूको माझमा उपस्थित भएको छु र मसँग हुनुहुन्छ आज पूर्व जनमुक्ति सेना तेस्रो डिभिजन अन्तर्गत बेथान स्मृति बटालियन कमान्डरमा कार्यरत मित्रमणी घरती मगर अर्थात् अमरसिंह घरती तथा यस घरती गाउँमा अवस्थित तथा नेपालमै अहिलेसम्म नभएको, सञ्चालन नभएको मार्बल उद्योगका एक युवा उद्यमी, यति मात्र नभएर यस माडी गाउँपालिका अन्तर्गत नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष अमरसिंह घरती मगर, उहाँसँगको आजको कुराकानी र भलाकुसारी हुनेछ। सर्वप्रथम त म यस कार्यक्रममा आजका यस कार्यक्रमका अतिथि अमरसिंह घरती मगरज्यू मित्रमणिज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर स्वागत।
धन्यवाद छ झन्कारजी।
सर आरामै हुनुहुन्छ?
सब ठिक छ।
मैले सम्बोधनमा पनि कुरा गरेँ, तेस्रो डिभिजन जनमुक्ति सेनाको, पूर्व जनमुक्ति सेनाको कतिवटा मोर्चाहरूमा यहाँ सहभागी हुनुभयो त्यति बेला?
म 2057को लास्टदेखि लडाइँमा सहभागी भएको। लास्ट अवकाश पाउने बेलासम्म सबै प्रक्रियालाई हेर्दाखेरि 25वटा लडाइँमा सहभागी भएँ।
25वटामा सहभागी हुनुभयो। अब 10 वर्ष जनयुद्धको त्यो एउटा भुमरी सशस्त्र जनयुद्ध चलेको थियो र यहाँहरूलाई अथवा यहाँलाई 25वटा त्यो मोर्चाहरूमा सहभागी हुँदाखेरि सबैभन्दा पीडादायी मोर्चा कुन थियो?
सबैभन्दा पीडादायी मोर्चा चाहिँ रुकुमको खारा नै हो।
के थियो त्यस्तो?
धेरै त्यहाँ चाहिँ हाम्रो क्षतिका हिसाबले निकै ठुलो क्षति भयो। हामीले करिब चाहिँ तपाईँको हाम्रो पश्चिम सैन्य डिभिजन मध्येको सी कम्पनीमा म कार्यरत थिएँ। हामी 170 समथिङ त्यहाँ साथीहरू थियौँ। त्यो कम्पनीमा मात्रै हाम्रो आर्कामा लडाइँ सुरु भइसकेपछि करिब 10 मिनटमै हाम्रो 80जना साथीहरू लगभग लगभग क्याजुअलिटी घाइते भइसक्नु भएको थियो र त्यसभित्रबाट 15जना साथीहरू हामीले गुमाइसकेका थियौँ। त्यस हिसाबले एकदम सर्ट टाइममा त्यति ठुलो क्षति हुने भनेको निकै ठुलो पीडाको विषय थियो।
अनि यहाँलाई चाहिँ त्यति मोर्चामध्ये एकदम आफूलाई उत्साहित अनि त्यस्तो उत्साह प्रदान गर्ने मोर्चा चाहिँ कुन थियो जहाँ तपाईँहरू एकदम जितको झन्डा फहराउँदै फर्किनु भएको थियो त्यस्तो खालको?
त्यो चाहिँ अछाम मङ्गलसेल नै थियो। किनभने हामीले सेनासँगको घोराई लडाइँपछि सदरमुकाम कब्जापछि हामीले रिपिटर टावरहरू हान्यौँ, जस्तै रोल्पाको यो रातामाटा, कपुरकोटको रिपिटर टावर। यसपछि हामीलाई कि असफलता भएको थियो र यो ठुलो असफलता जस्तो हामीलाई लागिरहेको थियो र रोल्पाबाट महिनौ हिँडेर अछाम गएर यो मोर्चा सुरु भएको थियो र हामीले त्यहाँ पूर्ण रूपमा सफलता हासिल गरिसकेपछि त्यसले हाम्रो असफलता, सम्पूर्ण असफलतालाई छोपेको थियो र त्यहाँबाट फेरि अर्को विजयको सुरुवात भएको कारणले त्यो चाहिँ महत्त्वपूर्ण र खुसीको एउटा अभिव्यक्त नै थियो।
अब यहाँ चाहिँ आफै अब बटालियन कमान्डर सम्मको भूमिका निर्वाह गर्नुभयो अनि ती मोर्चाहरूमा जाँदाखेरि आफैले त्यो के भन्छ त्यो मान्छे बोक्ने स्ट्रेचरहरू, त्यसपछि कोदालोहरू, त्यसपछि साबिलहरू, बेल्चाहरू आफैले बोकेर जाने, आफै शहीद भएपछि आफै पुर्नको लागि बोकेर जाने त्यो अवस्था हुँदाखेरि कस्तो महसुस गर्नुहुन्थ्यो त्यति बेला?
होइन, त्यो त धेरै ठुलो भावना उर्लिरहेको थियो। भन्नुहुन्छ भने चाहिँ यस्ता कुरा हाम्रा धेरै साथीहरू त्यसलाई जनस्वयंसेवक भन्थ्यौँ हामीहरूले। उहाँहरू पछि पछि हाम्रो मृत्यु भएमा पनि उनीहरूले चाहिँ त्यसको व्यवस्थापन गर्नका लागि ती औजारहरू, साबेलहरू, बेल्चाहरू, जस्तै त्यो चाहिँ अब कुटो कोदालो होस्, त्यसपछि लिएर घाइते भएपछि बोकेर लिनका लागि बाँसका तिनी गाउँघरमा मान्छे मरेपछि बोकेर लाने त्यो बाँसको जो स्ट्रक्चर बनाइन्छ त्यस्ता स्ट्रक्चरहरू, डोका काटेर डोकाहरू सम्पूर्ण व्यवस्थापन गरेर सबैजना स्वयंसेवकहरू जाने, हामी चाहिँ लडाइँको अग्रभागमा जाने र त्यो लडाइँपछि त्यहाँ घाइते भएकाहरूलाई पनि ती सबै स्वयंसेवकहरूले हामी आफैले पनि बोकेर लिने। त्यसपछि चाहिँ हाम्रो स्वास्थ्य विभाग हुन्थ्यो, स्वास्थ्य विभागले त्यसलाई ट्रिटमेन्ट गर्ने। अब त्यहाँ चाहिँ लडाइँमा मृत्यु भयो भने पनि अलिक सुरक्षित ठाउँमा कहीँ त्यस्तो राम्रो ठाउँमा लिएर त्यसलाई चाहिँ शवलाई चाहिँ दाह संस्कार गर्ने। अनि साथीहरूले लडाइँ नजितन्जेल ती स्वयंसेवकहरू पनि नफर्किने। हामी त लडाइँमा लड्ने लडाकु भइहाल्यो, हामीलाई त अझ ठुलो मनोबल हुन्छ। त्यो स्वयंसेवकहरूले पनि त्यस्तो भावनासहित त्यहाँ जाने। त्यो दिन हेर्दाखेरि अहिले त्यो दिन सम्झिँदाखेरि त अहिले पनि मलाई कहाली लाग्छ, किनभने त्यस्तो भावना हामीमा थियो, तर त्यो भावना आज छैन फेरि।
अनि यहाँ चाहिँ अब त्यस्तो अब ती दिनहरू एकदम अब कहाली लाग्दो दिनहरू पनि बताउनु भयो। 62-63को शान्ति सम्झौतापछि यहाँहरू दुवैजना जनमुक्ति सेनामा हुनुहुन्थ्यो र यहाँले फेरि शैक्षिक अवकाश नै किन रोज्नु भएको थियो त्यति बेला?
त्यो मैले उहिले पनि एउटा साझा सवालमा भनेको छु, सेना समायोजन गलत थियो, त्यसका प्रक्रिया गलत थिए। सेना समायोजन गर्नै पर्थ्यो, नगरी हामीलाई सुख नै थिएन। तर सेना समायोजन गर्ने प्रक्रिया जो थियो त्यो गलत थियो। गलत के अर्थमा थियो भने हामी 10औं वर्ष जनयुद्धमा त्यो 25-25वटा लडाइँ लडेर क्यान्टोनमेन्टमा गयौँ र क्यान्टोनमेन्टमा गइसकेपछि हामीलाई चाहिँ के गराइयो भनेपछि अब सिनियर जुनियरका सवालमा सम्झौता गर्दाखेरि हाम्रो नेतृत्वले अब एसएलसी पास गरेका 62देखि अगाडि एसएलसी पास गरेकालाई चाहिँ सिनियर उसमा चाहिँ अफिसरमा र एसएलसी पास नगरेका 62भन्दा पछि गरेकालाई जुनियर पोस्टमा लाने एग्रिमेन्ट गरिसकेपछि त्यो हामीबाट सम्भव थिएन। हामी धेरै मोर्चाहरू लड्यौँ र जनयुद्धमा लाग्ने बेला हाम्रा उमेरहरू 13-14 वर्षका थिए। पहाडी इलाकामा 13-14 वर्षमा त्यो जमानामा कसैले एसएलसी पास गर्न सम्भावना थिएन भन्दा हाम्रा धेरै ठुला ठुला कमान्डरहरू, अधिकांश कमान्डरहरू के थियो भनेपछि एसएलसी पासवाला थिएनन्। त्यो कुरा नेतृत्वले बुझ्नु पर्थ्यो। त्यो गर्न नसक्दाखेरि त्यो सिनियरिटी र जुनियरिटीको सवालमा चाहिँ त्यो कुरा नमिलिसकेपछि हाम्रो पनि भावना हो, हामी धेरै तलका साथीहरूलाई गएर चाहिँ नेतृत्व फेरि स्वीकार्नुपर्ने, हामी तल बस्नुपर्ने, त्यो त धेरै डिफ्रेन्ट कुरा थियो। त्यस कारणले त्यो एउटा एक्जाम्पलको लागि त्यो एउटा प्रक्रिया गलत थियो। त्यो सँगै शान्ति प्रक्रिया कसरी टुङ्ग्याउने भन्ने सवालमा लास्टमा हतार हतार गरेर हाम्रो पार्टीभित्रै पनि केही विवादहरू भए। यसका अलावा चाहिँ अलि हतोत्साहित तरिकाले यसको समायोजन गरियो भन्नेमा हाम्रो चित्त दुख्यो र खास गरी मलाई त्यसमा चाहिँ चित्त दुखिसकेपछि म समायोजनमा नगएको हो।
अब यहाँहरू स्ट्रेचरको कुरा पनि गऱ्यौँ, हामीले गैँती बेल्चाको कुरा पनि गऱ्यौँ। एउटा सपना बोकेर त्यो महान अब 10 वर्षीय जनयुद्धमा होमिनुभयो। अब प्रसङ्ग चेन्ज गरौँ। त्यसरी एउटा यात्रामा हिँडेको एउटा योद्धा, एउटा अमरसिंह घर्ती मित्रमणी, कमरेड मित्रमणी, यो नेपालमै नभएको, नेपाल सरकारले गर्न नसकेको कार्य एउटा मार्बल उद्योग, एउटा उद्यमी विचार यहाँमा त्यो यात्रा चालेको योद्धामा कसरी पलायो, यो चाहिँ बताइदिनुहोस् न।
खासमा क्यान्टोनमेन्टका बसाइहरू निकै उद्वेग लाग्दा थिए। क्यान्टोनमेन्टको बसाइमा चाहिँ धेरै साथीहरू बेरोजगार बसिदिने, हामीले केही काम पनि त्यहाँभित्र नपाउने, गरेपछि उयो ट्रेनिङ मात्रै हो, अरू केही काम थिएनन्। अब ती उद्योग लाग्दा क्षणहरू थिएन। त्यस्ता समयमा मैले धेरै सोच्ने अवसरहरू पाएँ र मैले स्टडीहरू गर्थेँ। त्यो क्यान्टोनमेन्ट बस्ने बेला पनि के गर्न सकिन्छ, यो जीवनपछि के गर्न सकिन्छ, गाउँमा गएर कसरी पुनर्स्थापित हुन सकिन्छ, समाजमा हामीले धेरै ठुलो कायापलट लियो, यो कायापलटलाई व्यवस्थापन हामीले कसरी गर्न सक्छौँ भन्ने लगायतका धेरै कुराहरूले मलाई सताउँथ्यो नै। र त्यसपछि मैले सोच्दै जाँदाखेरि मैले एउटा सिद्धान्तको स्वरूप मैले के शिक्षा ग्रहण गरेँ भने पार्टी र सङ्गठनको सवालमा कहीँ न कहीँ हामी उत्पादनमुखी हुनुपर्छ। जस्तै कङ्ग्रेसहरू चाहिँ ठेक्कापट्टामुखी भए, पुँजीपति वर्गका मान्छेहरू भए, उनको विरोधमा हामी आन्दोलनमा लागेको हो। त्यसै गरी एमालेको प्रवृत्ति हेऱ्यो भनेपछि उनीहरू आइएनजिओ एनजिओ लगायतका अरू छक्का पन्जा गरेरै पार्टी चलाइराखेको, जीवन व्यतीत गरिराखेका त्यहाँका कार्यकर्ताहरूले त्यो दुवै पार्टीका, खास गरी दुईवटा एमाले र कङ्ग्रेसको पार्टी जीवनलाई हेरेर, त्यहाँका क्याडरहरूको स्थिति हेरेर मैले के सोच्थेँ भने होइन, त्यसरी अब हामी कसरी चल्छौँ त, हाम्रो जीवनयापन कसरी हुन्छ, समाजको जीवनयापन कसरी हुन्छ लगायतका विषयहरू सोच चिन्तन गर्दा गर्दा मैले चाहिँ अलिकति उत्पादन र उत्पादकत्व, उत्पादन र सङ्गठन बिनाको पार्टी अब पार्टी हुँदैन, त्यस्तो तिनीहरूकै पछि जाने नै हामी कङ्ग्रेस र एमाले नै हुन्छौँ अन्तत भन्ने कुराले म त्यो निष्कर्षमा पुगेर यो उत्पादन कसरी गर्ने, उत्पादनमा कसरी जोडिने, हाम्रो सङ्गठनलाई कसरी लाने, हाम्रो जीवनलाई कसरी लाने भन्ने सवालमा म यो निष्कर्षमा पुगिसकेपछि यसको रिसर्च गर्न थालेँ र यसको रिसर्चपछि यहाँ आइपुगेको हो।
यो उद्योग र अहिले आफ्नै उद्योग बनाउनु भयो, मार्बल उद्योग सञ्चालन गर्नुभयो, यसमा कठिनाइहरू के के, कस्ता कस्ता कठिनाइहरू बेहोर्नुभयो यहाँले अहिलेसम्म आउँदाखेरि र कसरी सञ्चालन गरिराख्नु भएको छ अहिले यो तपाईँको यो मार्बल उद्योग?
यसमा मैले अस्ति पनि भनेको छु, धेरै चुनौती छ। जस्तै नेपालको राज्य व्यवस्थाले हामीलाई सही ढङ्गले तल्लो तहका, तल्लो स्तरका उद्यमीहरूलाई, किसानहरूलाई, तल्लो तहका कुनै पनि तपाईँको व्यापारीहरूलाई सहज ढङ्गले व्यापार गर्ने, उद्योग चलाउने, किसान गर्ने अनि रोजीरोटी गरेर अगाडि बढ्ने स्थिति नेपालको व्यवस्था अनुसार छैन, एकदम जिरो पोइन्टमा छ त्यो। त्यसपछि लिएर त्यसको साथसाथै समाज पनि दोषी छ। जस्तै यहाँको समाज के छ भने चाहिँ हाम्रो नेपालको समाज जहाँ पनि के छ भन्दाखेरि अलिकति केही नयाँ गरेर हिँड्न खोज्यो भने त्यसको खुट्टा तान्ने प्रवृत्ति समाजमा छ। चाहे हाम्रै कमरेडहरूमा किन नहोस्, अरू प्रतिपक्ष त कुरै छाडौँ, हाम्रै कमरेडहरूमा, हाम्रै साथीभाइहरूमा पनि त्यो चाहिँ मोरल छ अहिले। अन्त यो दुईवटा कुरा सबभन्दा गरिखानीहरूका लागि, उत्पादनमुखी हुनेहरूका लागि यो चुनौतीको विषय छ। अब दोस्रो कुरा, हाम्रा यी पूर्वाधारहरू तयार गर्नका लागि हामीसँग पुँजीको आवश्यक पर्छ, अर्थको आवश्यकता पर्छ। त्यसमा त स्वतः तपाईँले अघि भनिहाल्नुभयो, मेरो 6 लाख रुपियाँ अनि श्रीमतीको 5 लाख रुपियाँले 11 लाख रुपियाँले हामी गाउँ आएको हो। अब यहाँ आउँदै गर्दाखेरि अब यो व्यवस्थापन यतिले कति पुग्थ्यो भन्दा पुग्दैन त। किन दशौँ वर्ष लडाइँ लड्दाखेरि न हाम्रो घर थियो, गृहस्थी थियो, न साथीभाइ थिए, नातागोता थिए, केही पनि थिएन, सबै कुरा ध्वस्त पारेर हिँडेको भन्दा पछि आएर सबै जोड्ने, ती जम्मै जोड्ने कुराले, सामाजिक सम्बन्ध जोड्ने कुराले, राजनीतिक सम्बन्ध जोड्ने कुराले, गाउँघरको साथीभाइ जोड्ने कुराले त्यति पुँजीले के व्यवस्थापन हुन्थ्यो भन्दा केही पनि हुँदैन थियो। र मैले यो चाहिँ खासमा यो स्टार्ट चाहिँ मैले त्यसका बिचबाट पनि आएर 2-4 लाख पैसा थियो, त्यसले चाहिँ एउटा चिनो राखौँ भनेर चितवनमा घडेरी किनेँ मैले। बाँकी 5-7 लाख लिएर गाउँ आएको। यो साथीहरूसँग खेल्दा खेल्दै हट्दा हट्दै सिद्धियो। त्यसपछि 1-2 लाख बचेको थियो, त्यो 1 लाखबाट मैले यो स्टार्ट गर्न खोजेको। खासमा मसँग यो स्टार्ट गर्ने बेला 1 लाख मात्रै थियो मसँग, र धेरै ठुलो कुरा पनि थिएन। पोखरा गएर एउटा सानो मेसिन साथीभाइहरू 2-4 जना मिल्यौँ, 5-7 लाख उठाएर पोखरा गएर यो मेसिन ल्याएर यहाँ स्टार्ट गरेँ, सञ्चालन गरेँ। त्यस बेला पनि तपाईँको विद्युत प्राधिकरण यस्तो छ भन्नुहुन्छ भने चाहिँ विद्युत प्राधिकरणले मिटर बक्सै दिन्न, उद्योग दर्ता नगरन्जेल। अब यी यावत समस्याहरू गाउँमा चाहिँ 4 किल्ला 4 यो फ्याक्ट्रीको वरपर मैले उद्योग जहाँ गरिरहेको छु वरपरका मान्छेहरूको सहमति नलिई मैले सञ्चालन गर्न पाउँदैन, खानी त्यसै हुन्छ भन्दा त्यो जम्मै कुरा वन सडक जम्मै कुरा मिलाउने कुरा यी कुरा सम्भव थिएन। तर 4-5 जना साथीहरू मिलेर 1-1 लाख उठाएर 4 लाखले स्टार्ट गरेको। त्यसमा त्यसको नाफा जो आउन थाल्यो त्यसबाट नै अब अलिकति बढाउँदै लग्दै बढाउँदै लग्दै आज 6-7 वर्षको अन्तरालमा मार्बलको रूपमा परिणत गर्न सफल भएँ म।
हस्, यहाँको कार्य एकदम सफल रहोस्, हामी यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब हामी करिब करिब अन्तिमतिर आइसक्यौँ। यहाँ चाहिँ उद्यमी अब जनमुक्ति सेना हरेक एउटा यात्राको क्रमलाई पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ र यहाँसम्म आउँदाखेरि यहाँ माडी गाउँपालिकाको नेकपा माओवादी पार्टी केन्द्रको पार्टी अध्यक्ष पनि हुनुहुन्छ। मेन कुरो त राजनीतिक हिसाबले हेर्दाखेरि यहाँ चाहिँ माडी गाउँपालिकाको पार्टी अध्यक्षको हैसियतले हेर्दा के देख्नुहुन्छ अहिलेको नेकपा माओवादी पार्टीको यो यात्रा?
अब 2055देखि म यो माओवादी पार्टीमा लागेको। 2000 जति बेला म 14 वर्षको थिएँ, 2055 सालदेखि लागेर 2068-66सम्म चाहिँ निरन्तर युद्धमा क्रान्तिमा लागेँ। र त्यसपछि फेरि त्यो उचाइमा पुगेको मान्छे बटालियन कमान्डरको तहमा पुगेर क्यान्टोनमेन्टमा गएर अब नेपालको सम्पूर्ण राजनीतिको एक हिसाबले जनमुक्ति सेना त्यो बेलाको होल्डर हो। त्यो स्थितिमा पुगेर फेरि मैले रिटर्न भएर अवकाशपछि फेरि रिटर्न भएर गलत सम्झौता हुँदा अवकाशपछि रिटर्न भएर गाउँमा आएर फेरि 0%बाट यो राजनीति सुरु गरेको। 0%बाट राजनीति सुरु। यहाँ आउँदाखेरि मेरा ती पुराना साथीहरूले चिन्दैन थिए, हाम्रै कमरेडहरू जिल्ला तहका कमरेडहरूले चिन्नुहुन्थेन। सबै कुरापछि मैले चाहिँ फेरि यहाँबाट 0%बाट सुरु गरेर फेरि माडी गाउँपालिकाको अध्यक्ष हुन आइपुगेँ। अब यो माडी गाउँपालिकाको अध्यक्ष भएर करिब करिब मैले 8 वर्ष फेरि व्यतीत गरिसकेँ। यही गाउँपालिकामा बसेर 8 वर्ष व्यतीत गरिसकेँ। राजनीतिलाई हेर्नुहुन्छ भनेपछि माओवादी पार्टीको सिद्धान्त, विचार, नीति सबै राम्रा छन्। त्यो पहिले जहाँ थियो त्यही छ जस्तो लाग्छ। केही अलिकति तलमाथि काम गर्ने सिलसिलामा, क्रियान्वयनको सिलसिलामा आगापिछा भए होला, तर यो जहाँ छ त्यही छ। आज पनि देश हाम्रो सम्पूर्ण मुद्दामा चलेको छ। म खुसी सबभन्दा कहाँ हुन्छु भने त्यहाँ हुन्छु। आज पनि देश हाम्रो मुद्दामा, माओवादी पार्टीको मुद्दामा चलिरहेको छ। यसका पछाडि दुखान्त भन्छु म, एउटा स्थिति के भयो त भन्दाखेरि हामीहरूको विभाजन भयो पार्टीको। पार्टीको विभाजन कहाँ भयो भन्दा सिद्धान्तको हिसाबले विभाजन भएको देख्दैन मैले। मात्रै आचरण, बानी व्यवहार, चालचलन जो हाम्रो कम्युनिस्टहरूको खासमा माओवादी सिद्धान्तको आचरण र व्यवहार हुनुपर्थ्यो, त्यो व्यवहार हाम्रा साथीहरूमा धेरैमा हामीमा भएन। त्यो नहुनुले आज जुन स्थितिमा माओवादी पुगेको छ यो दुर्भाग्य हो हाम्रो लागि। र आज पनि हाम्रो धेरै बेठिक प्रसङ्गहरू छन्। हाम्रो आचरण हेऱ्यो भने चाहिँ मैले अघि सुरुमा भने जस्तै कङ्ग्रेस र एमाले भन्दा फरक छैनन्। त्यसकारण त्यसलाई सुधार्न सक्ने हो भनेपछि माओवादी पार्टी बन्ने हो। त्यसलाई सुधार्न नसक्दाखेरि माओवादी पार्टी त बन्दैन भन्दा अझै पनि म आशावादी के छु भने माओवादीको लागि देशमा एमसिसी लगायतका धेरै ठुला ठुला जटिल जटिल मुद्दाहरू छन्। हिजो पनि सङ्घीयता, गणतन्त्र भनेका राजतन्त्र फाल्नु भने धेरै ठुला मुद्दाहरू थिए। यी सब फालेर यसलाई चाहिँ सबैले समाधान गरेर आएको पार्टीको कार्यकर्ता हुनुको नाताले म के आशातीत छु भने अझै पनि माओवादी पार्टी र यो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले आँट गर्ने भने चाहिँ एमसिसी लगायतका धेरै धेरै ठुला मुद्दा छन्, यसलाई चाहिँ सहज ढङ्गले चाहिँ नेपाली जनताको हितमा कार्यान्वयन गर्ने हो भने र अस्ति भर्खरै हाम्रो एउटा जुम परीक्षणमा अध्यक्ष कमरेडले कङ्ग्रेस र एमाले जस्तै हुने हो भने चाहिँ माओवादी पार्टी किन राख्नु पर्यो, भङ्ग गरौँ भन्दै हुनुहुन्थ्यो। हो, त्यस्तै हिक्मत र आँट गर्ने हो भनेपछि अझै पनि हाम्रो पार्टी बन्छ र हाम्रो पार्टी जनताकै बिचमा छ, जनताकै सेवामा छ र जनताकै तल्लो तहका निम्न वर्गका मान्छेहरूकै बिचमा यो पार्टी रहने पार्टीको रूपमा बन्न सक्छ भन्ने मैले विश्लेषण गरेको छु।
अब यहाँ प्रत्यक्ष अब ग्राउन्डमा खटिराख्नु भएको छ, ग्राउन्डमा खट्दाखेरि चाहिँ के देख्नुहुन्छ ग्राउन्ड लेभलको जनसमुदायको भनाइ अर्थात् त्यहाँको समस्या कस्तो पाउनु भएको छ अहिलेसम्म?
यसमा एउटा छ, अब एउटा कुरा माओवादी मुद्दाहरू धेरै मान्छेहरूले अझै बुझिसकेका छैनन्। जुन मुद्दाले देश यहाँ आइपुग्यो त्यो बुझिसकेका छैनन्। मैले किन यो के अर्थ भन्दैछु भने ग्राउन्ड लेभलमा हेर्दाखेरि जो दलितको छोरो छ, जो हिजो गरिब पनि थियो, जो भित्र हिजो कसैको घरभित्र मुखियाको घरभित्र पस्न सक्दैन थियो, पस्न पाउँदैन थियो, जो जनजाति थियो जसले चाहिँ जागिरी खानका लागि धेरै मेहनत गर्दा, धेरै कसरत गर्दा पनि काठमाडौँमा राजधानीमा धेरै मेहनत गरेर वर्षौँ वर्षौँ पढेको त्यो ठुलो हाइफाईमा रहेको मान्छेसँग कम्पिटिसन गर्न सक्दैन थियो। त्यस्ता यावत कुरा पिछडा वर्गको कुराहरू जम्मै थिए। तर ती सबै मान्छेलाई कसले लियो भन्दाखेरि यो माओवादी आन्दोलनले नै लियो नि त। भन्दा यो कुरो आज फेरि त्यही माओवादीको विरोध सबैभन्दा कसले गर्छ भन्दाखेरि त्यही पिछडा वर्गले गर्छ, त्यही श्रमिकले गर्छ। किन गर्छ भन्दा हामीले बुझाउन सकेनौँ या उनीहरूले बुझ्न सकेनन् या चाहिँ कङ्ग्रेस एमाले जस्ता राजनीतिज्ञहरूले त्यसलाई कहीँ न कहीँ डाइभर्ट गर्न सफल भए। यो अलिकति चिन्ताको विषय छ र यो समाजमा यद्यपि मलाई लाग्छ अहिले यो पछिल्लो चरण आएर 60% मान्छेहरूले माओवादी मुद्दा र माओवादी आन्दोलन बुझेका छन् र पछिल्लो चरणमा केही एनालाइसिस पनि गरेको भेटिन्छ। केही भयो त यो उनीहरूका लागि प्रचण्डले गर्दा नै भयो, माओवादी आन्दोलनले गर्दा नै भयो भन्ने छ भने 40% लगभग मान्छेहरू अझै पनि भ्रममा छन् र उनीहरूले फेरि त्यो जो कुराजनीति गर्ने मान्छेहरू र पार्टी दलहरू छन् तिनका पछि लागेर यसलाई अझै पनि भ्रमित पार्ने, माओवादी आन्दोलनलाई सिद्ध्याउने खालको टकराव अहिले छ समाजमा। अन्त यो समाज त एक हिसाबले हेर्नुहुन्छ भने माओवादी आन्दोलनले गर्दा धेरै माथि बढिसकेको छ, तर मान्छेहरूले फेरि त्यो माथि बढेको अनुभूति गर्दैन कि हामी कतै पछि छौँ भन्ने अनुभूति कस्ताले पनि गर्छन् भन्दाखेरि जो हिजो पुँजीपति वर्गका मान्छेहरू थिए, अब मुखियाहरू थिए, ती सबैले चाहिँ फेरि अलिकति हामीभन्दा पछि परेको महसुस त गर्छन् नै। त्यसो भएको कारणले यसको अन्तर्विरोध चाहिँ समाजमा छ। यो समाजमा भएको अन्तर्विरोधलाई हल कसले गर्ने त भन्दाखेरि त्यो जिम्मा त फेरि हाम्रै हो, हामीले नै त्यो चाहिँ हल गर्न सक्नुपर्छ।
अब अन्तिममा यहाँलाई यहाँको चाहिँ आगामी यात्रा कस्तो रहनेछ?
आगामी यात्रा तपाईँले भन्नुहुने चाहिँ म एउटा अहिले युवा उद्यमी जे भने पनि म राजनीतिज्ञ नै हो, म पोलिटिसियन नै हो। मैले आज करिब करिब यो सानै उमेरमा मेरो बाल्यकालदेखि नै मेरो कलम समाउने हात जुन बेला थियो, म बाल्यकालमा थिएँ, जो बेला नै म युद्धमा लागेँ, राजनीतिमा लागेँ र आज 25 वर्षको जीवन व्यतीत गरिसकेको छु। अब मैले व्यवसाय गरेर, अरू बिजनेस गरेर अथवा कृषि गरेर मात्रै अगाडि बढ्ने भनेको मेरा लागि, मेरो जीवनको लागि त्यति सुखद हुँदैन भन्ने लाग्छ मलाई। अब यसो हेर्दाखेरि अप्ठ्यारोमा फल्या फर्सी जस्तो त भइरहेछ, किन भन्दाखेरि न धेरै माथि जान सक्ने न तल झर्न सक्ने बिचको ट्रेनमा म छु। तर पनि म के भन्छु भनेपछि मेरो सम्पूर्ण जीवन समाजसेवा र राजनीतिमै समर्पित गर्ने मेरो चाहिँ एउटा प्रतिबद्धता छ। र यो जो व्यापार व्यवसाय गर्दैछु, यो समर्पण गर्दै गर्दाखेरि कहीँ न कहीँ उत्पादनलाई मैले साथमा लिएर जान सकेन भने म सफल पोलिटिसियन हुन सक्दैन, सफल राजनीतिज्ञ हुन सक्दैन। त्यस अर्थमा उत्पादन र सङ्गठन आजको पार्टीको, आजको कुनै पनि एउटा असल पार्टीको लागि त्यो चाहिँ उच्चतम व्यवस्था हो। त्यसकारणले उत्पादन र सङ्गठन भन्ने कुरा मेरा लागि चाहिँ त्यो एउटा आदर्श र सिद्धान्तको विषय बनिसकेको छ। यो दुईटै विषयलाई सँगै लिएर आगामी सम्पूर्ण दिनहरू पनि, मेरो जीवनको सम्पूर्ण समय पनि यही समाजसेवा र राजनीतिमै समर्पित गर्ने मेरो प्रतिबद्धता छ र म त्यसरी नै अगाडि बढ्छु जस्तो लाग्छ। आज जहाँ छु यहाँबाट अझै पनि धेरै अगाडि उक्लिने कोसिस र प्रयत्न मेरो हुन्छ र यो कोसिस र प्रयत्नमा तपाईँहरू जस्तै मिडिया, सम्पूर्ण यहाँको समाज, जो यहाँको समुदाय छ, यो समुदायले साथ दिन्छ, म आशातीत छु।
अब यहाँ जस्तै युवाहरू र यहाँ एउटा युवाले आफूले मात्रै स्थापित नभएर सिङ्गो देशलाई नै स्थापित गर्नुभएछ, एउटा उद्योग, एउटा कारखाना अर्थात् उद्योग खोलेर। यहाँ जस्तै हजारौँ युवाहरू यो देशमा छन्। एउटा युवा उद्यमीको तर्फबाट ती युवाहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यो त हेर्नुहोस्, आफूसँग इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति लिएमा हाम्रो नेपालमा, हाम्रो समाजमा, हाम्रै गाउँघर छरछिमेक सबै ठाउँमा बाटोभरि पनि तपाईँको रोडैभरि, खोला नालाभरि, जङ्गलैभरि धनै धन छ, सम्पत्ति सम्पत्ति छ। तर त्यो धन कसरी आर्जिने भन्ने कुराको मात्रै समस्या हो। त्यो धन आर्जिनका लागि एकदम मेहनत र लगनशील हुनुपर्छ। म अवकाशबाट आएपछि करिब आज 10 वर्षको अन्तरालपछि मात्रै मैले यो सफलता हासिल गरेको। 10 वर्षसम्म यो रिसर्च गर्ने, मेहनत गर्ने लागिरहेको र हाम्रो समाज र हाम्रा साथीहरू, हाम्रा पार्टीका केही क्याडरहरू पनि यस्ता छन् कि आज लगानी गरेर भोलि बिहान त्यसको प्रतिफल खोज्छन्। त्यो सम्भव कहीँ पनि छैन। त्यो विज्ञान विरोधी कुरा हो, त्यो विज्ञान सम्मत कुरा हुँदै होइन। त्यसो भएको कारणले सबै जो जो हाम्रा यो देशका बेरोजगार युवाहरू हुनुहुन्छ, उहाँहरूलाई नेगेटिभ सोच र चिन्तन होइन, उहाँहरूले दुनियाँलाई गाली गर्ने पनि होइन, राजनीतिक पार्टीहरूलाई गाली गर्ने पनि होइन, वरपर समाजमा भएका कोही गरी खान लागेका मान्छेहरू खुट्टा तान्ने पनि होइन। उहाँ सबैले मेहनत गरेर सकारात्मक सोच र चिन्तन राखेर करिब पनि 5 वर्ष, 10 वर्ष, 15 वर्षको एउटा सफलताको प्रिप्लान गरेर अगाडि बढ्न सक्यो भनेपछि विदेश जानु पर्दैन। र त्यसै गरी राज्यले पनि, मैले एउटा चाहिँ नेपालको कन्क्लुजनमा एउटा तथ्याङ्क देखाएको थिएँ, 2 वर्षमा मलेसियाबाट नेपालको राज्यले कति लियो भन्दा सालको रुख मात्र झन् झन् 4 अरब लियो भन्दा नेपालमा तल तराईमा हेऱ्यो भने सालहरू कुहेको छ, लेकमा हेऱ्यो भने चाहिँ पहाडमा हेऱ्यो भनेपछि सल्लाहको रुखहरू कुहेको छ, त्यसको व्यवस्थापन छैन, त्यसको सही ढङ्गले वैज्ञानिक छैन, वैज्ञानिकरण गर्दैन। अनि किसान कृषिमा हेऱ्यो भनेपछि सबै कुरा किसानले गाउँमा आलु लगायो, टमाटर लगायो, कुहाएर फाल्नुपर्छ, सहरमा दुधहरू पोखाएर फाल्छन् भन्दा यो जम्मै जे समस्या छ राज्यले सही व्यवस्थापन गर्न सक्नुपर्छ यसको। र युवाहरूले पनि त्यसलाई सही ढङ्गले, जस्तै अलिकति आलु फलायो, त्यसपछि एक साल बिकेन भने त्यसलाई रोडमा लगेर राजनीतिक दलको या कोही व्यक्तिको आलोचना गर्यो, त्यसलाई त्यो फाल्दै हिँड्यो भन्दा सबै क्षति भयो। किनभने उता त समाजबाट पनि आफू तिरस्कृत भयो र आफूले गरेको उत्पादनलाई पनि उसले फाल्यो भने त्यसलाई सही सदुपयोग गर्न सकेन भन्दा जे समस्या छ यो समस्याका लागि सही सोच र चिन्तनका साथ सबै युवा साथीभाइहरू हातेमालो गरेर सकारात्मक सोच चिन्तनका साथ यी गाउँघरमा भएका सम्पूर्ण खनिजजन्य पदार्थहरू छ, सम्पूर्ण चिजहरू छ, यसमा लामबद्ध भएर लाग्ने भनेपछि सफलता मिल्छ। म उहाँहरूलाई सबैलाई म चाहिँ विशेष आग्रह गर्छु।
जाँदा जाँदै यहाँको भन्नै पर्ने केही कुराहरू छुटेको छ कि?
यसमा चाहिँ खास गरी मैले समाज विकासको प्रक्रियालाई हेऱ्यो भनेपछि आज हाम्रो रोल्पा जिल्ला तपाईँ यो माडी गाउँपालिका घरती गाउँमा आउनुभएको छ। यो क्षेत्रलाई हेर्छु, हेर्दाखेरि हिजो मैले नै म सानै उमेरको छु, अझै पनि म चाहिँ युवा नै छु, मेरै उमेरले पनि दाङबाट नुन बोकेर खाएको हो। आज यो समाज वरिपरि हेऱ्यो भनेपछि घर घरमा चोक चोकमा सबै ठाउँमा रिटोलिङ दाङबाट, नेपालगञ्जबाट, बुटोलबाट रिटोलिङ आउँछ। हरेक चिजहरूको हामीसँग नेटको सुविधा छ, रोडको सुविधा छ। अलिकति शिक्षा स्वास्थ्यमा अलि त्यो बेलाको भन्दा कहाँ कहाँ तर अहिले अलि पछाडि भए पनि यसको पनि विकास प्रक्रियामा छ। यातायात, शिक्षा, स्वास्थ्य, बिजुली सम्पूर्ण कुराहरू यहाँले यो यस्तो गाउँ पहाड खोला टोला पनि एउटा भरिभराउ भइराखेको छ। यो विकासको जो लहर छ, यो लहरलाई सकारात्मक रूपले हाम्रा सम्पूर्ण कमरेडहरूले, खास गरी हाम्रो पार्टी बलियो हुनुपर्छ र पार्टीभित्रका क्याडरहरूले यसको सोच चिन्तन गर्नुपर्छ र बाँकी जनसमुदायलाई हाम्रो सकारात्मक सोच भयो भने बाँकी जनसमुदायलाई हामी सकारात्मक सोचमा डोर्याउने सक्छौँ। त्यसका लागि सम्पूर्ण आम जनसमुदाय, यहाँका दाजुभाइ दिदीबहिनीहरू सबै यसमा चाहिँ लामबद्ध हुनका लागि म आग्रह गर्छु। र तपाईँ जसरी एउटा मेहनत गरेर मका मेरो अवस्थाको बारेमा, मेरो उद्योगको बारेमा, मेरो विगतको बारेमा तपाईँले जे यहाँ चाहिँ उजागर गरिदिनका लागि यहाँ आइपुग्नुभयो, यसका लागि म तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन्छु।
हस्, यहाँको अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको विशेष कुराकानी हामीले आजको अतिथिसँग गऱ्यौँ र अर्को एपिसोडमा यस्तै कुराकानी लिएर आउने बाचा गर्दै आजले भने हाम्रो आजका अतिथि र म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, अभिवादन।